एक दुईटा कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय साथीहरू, हामी भर्खर वैशाख 30 गते स्थानीय निर्वाचन सम्पन्न गरेर हामी आएका छौँ। स्थानीय निर्वाचनमा नेपाली कांग्रेस सबभन्दा ठुलो दलको रूपमा स्थापित भएको छ। नेपाली कांग्रेस सबभन्दा ठुलो दलको रूपमा स्थापित भएको कारणले हामी आम कार्यकर्ता शुभचिन्तकहरूमा एउटा उत्साह र एउटा ऊर्जा थपिएको छ। हामी कार्यकर्ताहरूमा आएको यो उत्साह र ऊर्जालाई हामीले मक्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनावमा उपयोग गर्नुपर्ने आजको अब आवश्यकता छ। हामी त्यही अनुरूप हाम्रो ऊर्जा र उत्साहलाई मक्सिर 4 गतेको चुनावमा प्रयोग गर्नुपर्ने हाम्रो आवश्यकता मैले महसुस गरेको छु। आज हाम्रो नेपाली कांग्रेस आफ्नो नीति सिद्धान्त र विचारलाई केही समयको लागि थाती राखेर फरक विचार समूहहरूलाई साथमा लिएर एउटा राष्ट्रिय मुद्दामा लोकतन्त्रको सम्वर्धनको लागि संविधानको रक्षाको निमित्त फरक विचार समूहलाई लिएर एउटा विभिन्न दलहरू एउटा गठित एउटा गठबन्धन बनाएको छ। यो गठबन्धन लोकतन्त्रको पक्षमा हो, यो गठबन्धन संविधानको रक्षाकर्तामा हो, यो गठबन्धन नेपाली कांग्रेसको रहर होइन, यो गठबन्धन नेपाली कांग्रेसको बाध्यता हो, यो गठबन्धन नेपालको राष्ट्रिय आवश्यकता हो भन्ने कुरा आम हामी नेपाली कार्यकर्ता, नेपाली कांग्रेसका कार्यकर्ता, गठबन्धनका कार्यकर्ताले महसुस गरी त्यही अनुसार हामी मक्सिर 4 गतेको चुनावमा लाग्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। हो, हामी मक्सिर 4 गते चुनावमा उभिँदैछौँ। हामी चुनावमा उभिँदा हामीसँग लड्ने प्रतिपक्ष पक्कै पनि कमजोर छैन। हामीसँग लड्ने प्रतिपक्ष कमजोर नहुँदा पक्कै पनि हामी चुनावमा कमजोर रूपमा प्रस्तुत हुन हुँदैन। त्यसैले हामी चुनावमा बलियो रूपमा प्रस्तुत हुनका लागि हाम्रा विभिन्न कालखण्डमा विभिन्न समयमा हाम्रा साथीहरूमा भएका मनमुटावहरूलाई समाप्त पारी हामी एकताबद्ध रूपमा भएर चुनावमा जानुपर्ने हाम्रो आजको आवश्यकता छ। त्यसैले हाम्रा विभिन्न कालखण्डमा भएका मनमुटावहरूलाई समाप्त पार्नु आजको महत्त्वपूर्ण समय हो भन्ने मलाई लाग्छ। त्यही अनुसार हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि मक्सिर 4 गतेको चुनावमा हामी नतिजा हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। हामीले देखेका छौँ, हामीले भोगेका छौँ र सुनेका छौँ। नेपाली कांग्रेस जब जब यो देशमा कमजोर हुन्छ तब तब देशमा लोकतन्त्र धरफराउँछ, तब देशमा विकास अवरुद्ध हुन्छ, जब जब संविधानमाथि कुठाराघात हुन्छ। त्यसैले हामीले मक्सिर 4 गतेको चुनाव हार्ने छुट छैन, कुनै पनि हालतमा हार्ने छुट छैन। त्यसैले हामी यहाँ उपस्थित भएका सम्पूर्णहरू एकात्मबद्ध रूपमा भएर मक्सिर 4 गतेको चुनावमा लाग्नुहुन आह्वान गर्दै मेरो दुई शब्द हेर्नु। धन्यवाद। जय नेपाल।